बाजुरामा मनाइने भुवा पर्व सुदूरपश्चिमकै दोस्रो ठूलो सांस्कृतिक उत्सव हो। त्रेतायुगमा पाण्डव र कौरव बीचको लडाईँ सकिएपछि पाण्डव पक्षले खुसियाली मनाएको दिनको सम्झनामा मनाइने यो पर्व सुदूरपश्चिम तथा मध्यपश्चिमका धेरै जिल्लामा विशेष रूपले मनाइन्छ। पौख कृष्ण औँसीको अघिल्लो दिनदेखि सुरु हुने यो पर्व बाजुरासहित बझाङ, अछाम लगायत सुदूर तथा मध्यपश्चिमका धेरै जिल्लामा दशैंपछिको दोस्रो ठूलो पर्वका रूपमा मनाइन्छ। बाजुराको मार्तडी, जुगाडा, पाण्डुसैन, बमरतोला, कैलाशमाडौ लगायतका गाउँपालिकामा अहिले सांस्कृतिक उत्सव नै चलेको छ। 3 देखि 5 दिनसम्म मनाइने यो पर्वमा रातभरि आगोको मुढा सल्काएर देउडा, भारीखेल, भोस्सो, हरुपानिया लगायत आफ्नै रीति संस्कृति अनुसारका खेल खेल्ने चलन छ। कतै कतै भैलो पुनीदेखि भुवाखाडासम्म मुढा जम्मा गर्ने र भुवा औँसीको अघिल्लो दिन राति मुढालाई सल्काई रातभरि देउडा, भारीखेल, भोस्सो, हरुपानिया र चाली खेलिन्छ। यसरी पर्वमा घरको जेठो छोरा जन्मेको 1 वर्ष पुरा गरेपछि उसको घरमा गएर छैट माग्ने चलन पनि छ।
परापूर्वकालदेखि यो रामचन्द्रकै बाँगलहरू गाउँछन् होइन। रामचन्द्रले अब किन मनायो, भुवो पहिला कहाँ थियो, त्यस्तै रामचन्द्रको विजय जुलुसको बारेमा, त्यस्तै चितामा सीतालाई जलाउने बेलाको चितामा त्यो मुढा बालेर भुवो मनाउने पर्व मनाउने गरे।
छैटमा आफ्नो आँगनमा भगवान श्रीकृष्णको गाथा गाउने, बच्चालाई गाउँका ठुलाबडा मान्यजनले आशीर्वाद दिने र घरको मान्छेले सबै गाउँले बोलाएर भोज गर्ने पर्वको अर्को विशेषता हो। यस्तै बमरतोला र मार्तडीको जिल्लीमा हरिण पनि खेलिन्छ। हरिणको अर्थ मान्छेलाई मुकुट लगाएर श्रृङ्गार गरी कसैलाई बाघ, चित्तल, हरिण बनाई बाजागाजाका साथ घमाउने र रमाइलो गर्ने परम्परा हो। यस्तै दायाँ हातमा तरवार र बायाँ हातमा ढाल समाई पञ्चबाजाको तालमा नाचेर चाली खेलिन्छ। पौराणिक कालमा पाण्डव र कौरव बीचको लडाईँ हुँदा एक हातमा तरवार र अर्को हातमा ढाल समाई गरेको सम्झनामा यो खेल खेलिएको हो।
यसको महत्त्व भनेको जुनसुकै कुरामा पनि मनोरञ्जनको लागि मानवलाई नभई नहुने कुरो एउटा मनोरञ्जन हो। त्यो मनोरञ्जन दिनको लागि पनि यो चाडपर्वले निकै चाहिँ हामीलाई सहयोग गरेको छ। त्यस्तै अर्को पाटो के छ भने यो धार्मिक महत्त्व भन्दाखेरि धर्ममा पाण्डव कौरवहरूको युद्ध भएको, राम र रावणको युद्ध भएको परिप्रेक्ष्यमा र विभिन्न आफ्ना हाम्रा संस्कृति मानव जात जातिहरूको पनि मौलिकता बोकेको पर्व भएकोले यो एकै प्रकारले होइन, यो तिनै कोणले हेर्दाखेरि जीवनमा सम्झना दिने खालको चाडपर्व मानिन्छ।
पाण्डव र कौरव लडाईँमा परेपछि उज्यालोको लागि राँको सल्काई लडाईँ सुरु गरेको स्मरणमा अहिले पनि मध्यरातमा राँके जुलुस निकाल्ने गरिएको छ। राति 4 बजे राँको सल्काई नजिकैको खोलामा गएर नुहाएमा शरीरको छाला सम्बन्धी रोग हराउने र पुसको चिसो रातमा नुहाउँदा मान्छेमा यति धेरै शक्ति रहेछ भनेर राक्षसहरू डराउने किंवदन्ती पनि छ। भुवा पर्वको अन्तिम दिन दिउँसो सबै मान्छे भुवा खेल्न जम्मा भई आफूभन्दा ठुलाबाट टीका लगाई आशीर्वाद माग्छन् र चाली खेलेर समापन गर्छन्। सगरमाथा टेलिभिजनका लागि बाजुराबाट प्रेम विकको रिपोर्ट।